अमेरिकी सपना बोकेर सात समुद्र पारी पुगेको एउटा नेपाली परिवार, एउटै घर, एउटै छत र रगतको सम्बन्ध। कसैले सोचेको पनि थिएन कि वर्षौंदेखि सँगै बसेको एउटा सदस्य अचानक यति क्रूर बन्ला कि उसले आफ्नै श्रीमती र छोरीको रगतले घरको भित्ता रंगाउला। अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा घटेको यो घटनाले यति बेला केवल अमेरिकामा रहेका नेपालीलाई मात्र होइन, सारा विश्वलाई स्तब्ध बनाएको छ। 50 वर्षीय छत्रबहादुर थापा, 51 वर्षीय बिन्दा थापा र 31 वर्षीय ममता थापा, यो एउटा खुसी परिवार मानिन्थ्यो। तर एकै रातमा यो परिवार कसरी उजाडियो? 10 इन्च लामो धारिलो हतियारले आफ्नै परिवारको संहार गर्ने छत्रबहादुरको मनमा आखिर के चलिरहेको थियो होला? आजको यस विशेष भिडियोमा हामी यस विभत्स हत्याकाण्डको नालीबेली, प्रत्यक्षदर्शीको बयान र विदेशी भूमिमा लुकेको पारिवारिक हिंसाको एउटा भयावह पाटोबारे विश्लेषण गर्नेछौँ। घटना भर्जिनियाको पर्सिमोन ड्राइभ स्थित एउटा अपार्टमेन्टको हो। छत्रबहादुरका 35 वर्षीय ज्वाइँ सन्तोष कुमार बस्नेत घर बाहिर कारमा जमेको हिउँ पन्छ्याउँदै थिए। एउटा सामान्य दिन जस्तै उनी आफ्नै काममा व्यस्त थिए, तर अचानक घरभित्रबाट चिच्याएको आवाज आयो। सन्तोष हतारिँदै भित्र पसे, तर उनले जे देखे त्यो कुनै भयावह चलचित्रको दृश्यभन्दा कम थिएन। उनकी 31 वर्षीय श्रीमती ममता र 51 वर्षीय सासू बिन्दा रक्ताम्य अवस्थामा ढलेका थिए। 50 वर्षीय छत्रबहादुरको हातमा 10 इन्च लामो धारिलो हतियार थियो। सन्तोषले तत्काल 911मा फोन गरे, तर श्रीमती र सासूलाई सिध्याइसकेका छत्रबहादुर यतिमा मात्र रोकिएनन्। उनले आफ्ना ज्वाइँ सन्तोषमाथि पनि अन्धाधुन्द आक्रमण सुरु गरे। फेयरफ्याक्स काउन्टीका प्रहरी प्रमुख केभिन डेभिसले घटनास्थलको दृश्यलाई वर्णन गर्दै भनेका छन्, यो कल्पना बाहिरको विभत्स र भयावह थियो। प्रहरी घटनास्थल पुग्दा छत्रबहादुरले सन्तोषमाथि प्रहार गरिरहेका थिए। प्रहरीले पटक पटक हतियार फ्याँक्न आदेश दियो, तर सन्काहा बनेका छत्रबहादुरले टेरेनन्। अन्ततः थप क्षति हुन नदिन प्रहरीले गोली चलाउनु पर्यो र छत्रबहादुरको घटनास्थलमै ज्यान गयो। यस घटनामा दुईजना महिला बिन्दा थापा र ममता थापाको ज्यान गएको छ। सन्तोष कुमार बस्नेत गम्भीर घाइते छन् र अस्पतालमा मृत्युसँग लडिरहेका छन्। तर यो रक्तकुण्डको बीचमा एउटा ठूलो चमत्कार पनि भएको छ। त्यो घरमा 1 वर्षीय शिशु पनि थिए। ममता र सन्तोषका ती अबोध सन्तान यो विभत्सताबाट सुरक्षित रहे। ती शिशुलाई सायद थाहा पनि छैन कि उनले एकै पलमा आफ्नी आमा, हजुरआमा र हजुरबुबालाई गुमाइसकेका छन्। प्रहरीले ती शिशुलाई सुरक्षित स्थानमा पुर्याएको छ। प्रहरी अनुसन्धानका क्रममा एउटा अचम्मको तथ्य बाहिर आएको छ। यो परिवारको यसअघि कुनै आपराधिक पृष्ठभूमि थिएन, छिमेकी वा प्रहरीमा कुनै उजुरी परेको थिएन। यो एउटा नर्मल परिवार जस्तै देखिन्थ्यो। त्यसो भए के कारणले 50 वर्षको उमेरमा पुगेका एक व्यक्तिले आफ्नै रगतको नाता सिध्याउने निर्णय गरे? यहाँ केही मनोविज्ञान र सामाजिक पाटाहरू जोडिएका छन्, जसलाई हामीले बुझ्न जरुरी छ। नम्बर 1, लुकेको मानसिक तनाव। प्रवासको जीवन बाहिरबाट जति चम्किलो देखिन्छ, भित्र त्यति नै एक्लो र तनावपूर्ण हुन सक्छ। आर्थिक भार, कामको चाप र सामाजिक एक्लोपनले कतिपय मानिसलाई डिप्रेसन वा मानसिक असन्तुलनको अवस्थामा पुर्याउँछ। नम्बर 2, घरेलु हिंसाको मौनता। धेरैजसो नेपाली परिवारमा इज्जत जाने डरले घरभित्रका झगडा बाहिर ल्याइँदैन। प्रहरीमा उजुरी नहुनुको अर्थ घरभित्र सब ठिक छ भन्ने हुँदैन। ससाना मनमुटावहरू समयमै समाधान नहुँदा त्यसले विस्फोटको रूप लिन्छ। नम्बर 3, सांस्कृतिक र पुस्तान्तरणको अन्तर। विदेशमा बसेका दोस्रो पुस्ता छोरी ज्वाइँ र पहिलो पुस्ता बाबुआमा बीचको सोचाइमा हुने अन्तरले पनि कहिलेकाहीँ ठूलो विवाद निम्त्याउँछ। भर्जिनियाको यो घटनाले हामीलाई एउटा ठूलो पाठ सिकाएको छ। हामीले आफ्ना परिवारका सदस्यहरूको मानसिक स्वास्थ्यमा ध्यान दिन कति जरुरी छ भन्ने यसले प्रश्न पारेको छ।
यदि तपाईँ वा तपाईँको वरिपरि कोही तनावमा हुनुहुन्छ वा घरभित्र हिंसा भइरहेको छ भने चुप नबस्नुहोस्। अमेरिकामा घरेलु हिंसा र मानसिक स्वास्थ्यका लागि थुप्रै हेल्पलाइनहरू उपलब्ध छन्। 911 वा अन्य सामाजिक संस्थाहरूको सहयोग लिनु कमजोरी होइन, बरु बुद्धिमानी हो। यो घटनाले सन्तोषको परिवारलाई मात्र होइन, भर्जिनियाको सिङ्गो नेपाली समुदायलाई नै गहिरो चोट पुर्याएको छ।